आदरणीय दर्शकवृन्द नमस्कार। सत्य, सङ्घर्ष र सत्ताको यो विषय कार्यक्रममा स्वागत छ। म डिआर न्यौपाने। दर्शकवृन्द, खास गरी गएको भदौ 23 र 24 गतेको जेएनजी विद्रोहपछि मुलुकको राजनीति नयाँ ढङ्गले अघि बढिरहेको छ। पुरानो राजनीतिक दलहरूको बहिर्गमन र नयाँ शक्तिहरूको उदयको यो परिवेशमा हामी खास गरी देश अब कता जाला, निर्वाचनको माध्यमबाट देशले एउटा संवैधानिक बाटो अँगाल्दै अघि बढ्ला या अझै योभन्दा भयाभय र संशयपूर्ण राजनीतिले देश गुज्रिएला, यी विषयमा रहेर हामी आज संवाद, छलफल र यसको निष्कर्ष निकाल्न गइरहेका छौँ। दर्शकवृन्द, पक्कै पनि नेपालमा लामो राजनीतिक सङ्घर्ष, बलिदान र त्यागको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। 250 वर्षे सामन्ती सत्ताको अन्त्य गर्दै जनताको व्यवस्था स्थापना भएको छ र जनताको जनप्रतिनिधिद्वारा संविधान लेखिएर हामी उन्नत लोकतन्त्रको अभ्यासमा छौँ। तर व्यवस्था मात्रै उन्नत भएर हुँदो रहेनछ, यो हाम्रो राजनीतिक अभ्यासको अनुभवले सिद्ध गरिसकेको कुरा हो। हामीले व्यवस्था त लोकतन्त्र ल्यायौँ, तर आन्तरिक दल, खास गरी दलभित्रको आन्तरिक लोकतन्त्र, दलहरूको नेतृत्वको लोकतान्त्रिक चरित्रको अभावमा देशले दुःख पायो र जेएनजी विद्रोहसम्मको अवस्था पुग्यो। यो विषयमा रहेर राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग हामी छलफल गर्दैछौँ। डाक्टर केसी, यहाँलाई स्वागत छ।
ल धन्यवाद बाबु।
जस्तै अहिले गएको भदौ 23-24 पछाडि मुलुकको राजनीतिक घटनाक्रम नयाँ ढङ्गले गइरहेको छ, यसले मुलुकलाई चाहिँ नयाँ दिशातिर लैजाँदैछ या हामी अझै गन्जागोलको अवस्थामा गुज्रिनेछौँ?
अब यो त सरकारको इच्छा शक्तिमा भर पर्छ। यदि सरकारले यसलाई एउटा डोरेटोमा लैजाउँ, एउटा निष्कर्षमा लैजाउँ, समाधानतिर जाउँ, प्रतिशोध र बदलाबाट काम नगरौँ, क्षमाशील भएर उदात्त भावनाले, स्टेटमेन्टसिपको भावनाले गरौँ भन्दा त नहुने केही पनि छैन।
हजुर,
त्यो भावना नराख्ने हो भनेदेखि त अब संविधान बाहिर गएर अब निर्वाचित सरकार र निर्वाचित जनप्रतिनिधिलाई विघटन गरेर बनेको अब यो मनोनित सरकारले त उल्लेखनीय कुरा केही गर्ने भन्ने सम्भावना त म एकदमै दूर देख्छु।
भनेपछि यसले निर्वाचन गराउन सकेन भने चाहिँ हामी अप्ठ्यारो बाटोतिर जान्छौँ।
त्यो पनि हामीमै भर पर्छ। हामी अप्ठ्यारो बाटोमा जाने, अप्ठ्यारो बाटोमा जाने भनेको लडालड गर्ने हो, एकअर्कालाई निषेध गर्ने हो। यसपल्ट जेएनजीको नाममा जुन आगजनी र लुटपाट गरियो त्यो गर्ने हो भने त अब सबैलाई थाहा छ बाटो सजिलो छैन।
हजुर,
त्यो घातक हो, त्यो आत्मघात हुन्छ। नेपाली नेपाली लडेर कहाँ पुगिन्छ र किन लड्नु र भन्ने भावना राख्ने हो भने चाहिँ फेरि अब यसबाट हामी तङ्ग्रिन पनि सक्छौँ, हामी सुध्रिन पनि सक्छौँ। हाम्रै छनौट हो, हामी के चाहन्छौँ त्यही नै हुन्छ।
जस्तै यो लोकतन्त्रमा दलको विकल्प दल नै हो, दलीय व्यवस्थामा दलको बाहेक बाहिरको कुनै पनि पात्र या समूहलाई कल्पना पनि गर्न सकिन्न। तर दलका नेताहरूको जुन खालको आचरण र प्रवृत्ति छ नि, अब सुध्रिएला जस्तो लाग्छ यहाँलाई?
उनीहरू त सुध्रिँदैनन् होला अब, तर सुध्रौँ भन्दा त नसुध्रिने कुरा अब सम्भावना, सबै सम्भावना जहिले पनि बाँकी नै रहन्छन्, तर चाहिँ इच्छा शक्ति चाहियो। अब धेरै गरियो, धेरैलाई देशलाई धेरै गिजोलियो।
हजुर
अब 8-10वटा कन्ट्रीले त हाम्रो भिसा नै रद्द गरिसके, अन्तर्राष्ट्रिय रूपमा पनि बदनाम भइसकियो। यस्तो बदनामको आलमा उभिएर मन्त्री प्रधानमन्त्री हुनुकै पो के अर्थ छ र भन्ने सद्बुद्धि आयो भने त सम्भावना छ। अब त्यो सद्बुद्धि होइन भने त अब नउठ्न पनि सकिन्छ, अझ अप्ठ्यारोमा पनि फस्न सकिन्छ। अघि पनि मैले भने हामीले चाहेको, हामीले हुन खोजेको चाहिँ के हो त्यो कुरामा हामी अड्यौँ भनेदेखि जहिले पनि रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ।
हजुर,
त्यो तथ्यलाई हामीले हृदयङ्गम गर्नुपर्छ। त्यसो भयो भने नहुने कुरा त केही पनि छैन।
जस्तै अहिले प्रचण्ड, ओली र देउबा खास गरी मुख्य दलका नेताहरू जो लामो समयदेखि पार्टी र सत्ताको नेतृत्वमा फन्को मारिरहेका छन्, अझै पनि उनीहरूको चाहना अझै पार्टी र सत्ता चलाउने जुन खालको अभिलाषा देखिन्छ, यसले बाँकी दिनहरूमा अझै असन्तुष्टि र एउटा वितृष्णा बढाउँदैन?
बढाउँछ अब, तर त्यो वितृष्णा पालेर राख्ने कि फाल्ने भन्ने कुरा पनि त हामीहरूसँग नै छ। तपाईँले अब सिनियर नेताहरूले फन्को लगाए भनेर भन्नुभयो, बिहान अब हिमाल शर्माको टक थियो अरे कता, उनी भन्दै थिए अरे यसपछि पनि महाधिवेशन भए पनि नभए पनि नेतृत्व प्रचण्डकै हो, मातृका यादवले त स्वर्ग नर्कमै पुगे पनि नेतृत्व प्रचण्डै हो भनेको कुरा सुनियो सोसियल मिडियामा।
हजुर
अब दासत्व यति गहिरोसँग प्रविष्ट छ कि ती दासहरूकै कारणले यी बुढा नेताहरूको ढलिमली भएको हो। दास व्यवस्था फाल्ने कि नफाल्ने, दासत्वबाट उन्मुक्ति लिने कि नलिने, त्यो कुरामा भर पर्छ।
हजुर
अझै पनि म कोही दासै भइरहन्छु भन्छ भने त त्यसको दबाई त केही हुँदैन। अब त्यो दासत्वको परिणाम अहिलेलाई जेनजी भयो, भविष्यमा के हुन्छ त्यो नियतिलाई हामीले पर्खेर बस्नुको विकल्प केही छैन, छनौट हाम्रै हुन्छ।
हजुर। भनेपछि दलभित्रको यहाँले भने जस्तै दासत्व, जस्तै यति बेला निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली गुन्डुमा छन् र उनी आफ्ना नजिकका नेता कार्यकर्तासँग चाहिँ भलाकुसारी गरिरहेका छन्, अझै पनि पार्टी चलाउने कुरा गर्दैछन् र त्यहाँ पनि अझै केपी ओली बा I love you भन्ने चाहिँ ठुलो भिड छ। यहाँले भने जस्तै यो दासत्व सबै ठाउँमा छ, जबसम्म दासत्व रहन्छ तबसम्म यी बुढा नेताहरूले चाहिँ हालिमुहाली गरिराख्छन् भन्ने हो।
अब उनीहरूको दोष केही पनि छैन। ओली यो शेरबहादुरले त भनेकै छ, अब तपाईँहरू किन पटक पटक प्रधानमन्त्री हुन्छौ भन्नुहुन्छ, अब जनताले निर्वाचित गरेर पठाउँछन् त म के गरौँ भनेकै छ देउपाले। अब त्यो सबै कुराको विरुद्धमा जेनजीको नाममा जुन विस्फोट भयो त्यो हामीले देखिहाल्यौँ, त्यो विस्फोटको नाममा जति क्षति भयो त्यो पनि हामीले देखिहाल्यौँ।
हजुर
अब त्यो पनि मैले देख्दा कुनै बहादुरी र कुनै महान काम त होइन होला। यताबाट हेर्दाखेरि नेपालीहरू एउटा विनष्टको बाटोमा जस्तो देखिन्छ। अब यो भुइँको टिपु भन्दा गोजीको खस्यो भने जस्तो, अब पुराना दललाई किनारा लगाउने, पुरानो जति चाहिँ ध्वस्त पार्ने नाममा अब हामी पालमा आइपुगेका छौँ। अब पालमा आएर हामीले आफैलाई कसरी उभ्याउने, यो त ठुलो चुनौती हो। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने हामी जम्मै उत्तेजनाको बाटोमा छौँ, विध्वंसको बाटोमा छौँ। पुरानो नेतृत्व असक्षम र असफल भएको कुरा त प्रष्टै छ, तर तिनीहरूको असक्षमता र असफलताको जग भनेको चाहिँ त्यहाँभित्रको दासत्व हो, त्यहाँभित्रको स्वार्थन्धताले लिप्त भएका बेइमानहरूको जगमा उभिएर त्यो अकर्मण्य र भ्रष्ट नेतृत्वले देश र जनता विरुद्ध, शहीदहरूको सपना विरुद्ध त्यत्रो कुकर्म र अपराध गरेको हो। तर दुर्भाग्य के भयो भने ती सबै कुकर्मको बोझ चाहिँ निमुखो नेपाली जनताले चाहिँ वहन गर्नुपर्ने भयो। अब त उनीहरूले बाहिर जाने बाटाहरू पनि बन्द भए, भारतले पनि सिमानामा कडाइ गर्ने भनेको छ, तिब्बततिर हामीले टाउको पनि देखाउन पाइँदैन, देशभित्र कुनै रोजगारी छैन, कल कारखाना छैन, उद्योग छैन, जे जति थिए त्यहाँमाथि हामीले साङ्घातिक हमला गरेर सानातिना रोजगारीहरूलाई पनि समाप्त पारेका छौँ। अब यो जेनजीको नाममा भनेको छ, जेनजी भनेको युवा पुस्ता हो। युवा पुस्ताले यस्तो गरेर आफूलाई आफ्नो यात्रा सुरुवात गरेको हो भने त मलाई लाग्छ त्यो पनि अविश्वसनीय छ र घातक छ। अब सबै त उस्तै रहेछौँ हामी, नेपाली भन्ने प्राणी नै उस्तै देख्छु म। अब त्यसकारण उसले उसलाई उसले उसलाई भन्नुभन्दा पनि समष्टिमा हामी सबै सुध्रिने कि नसुध्रिने भन्ने प्रश्न हाम्रो आँखाको अगाडि छ, हाम्रो नाकैमा छ त्यो। अब नसुध्रिने हो भने अब त्यही सच्चिने कि सकिने भन्छु नि म, कि सच्चिनु पर्यो कि सकिनु पर्यो, छनौट नेपाली जनताको हो। हामीले त खालि एउटा लागेको कुरा देखाइदिने मात्रै हो, सकेको गरिदिने हो, यति नै हामीले गर्ने चाहिँ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। डाक्टर केसी, जस्तै अब फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन गर्ने भन्ने तयारी छ, यो निर्वाचन सम्बन्धी अध्यादेश पनि आइसक्यो, दलहरू पनि अब चुनावमा जाने भन्ने जस्तो चाहिँ एउटा मनोविज्ञान पनि देखिन्छ। यो खालको सबै वातावरणले निर्वाचनतिर मुलुक नजाला भन्ने त छैन जस्तो पनि देखिन्छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यो त हाम्रो इच्छा शक्तिमै भर पर्छ। जस्तो 6 महिनामा अब दोस्रो संविधान सभाका मन्त्री परिषदका अध्यक्ष उहाँ पनि प्रधान न्यायाधीशै हुनुहुन्थ्यो, खिलराज रेग्मीले गरेर देखाउनु भयो।
हजुर
उहाँलाई सहयोग गर्ने पनि अहिलेकै मन्त्रीहरूको जस्तो मुख्यत ब्युरोक्रेसीबाट आएका कर्मचारीहरू नै थिए। त्यस्तो बेलामा गरौँ भन्दा त नहुने कुरा केही पनि छैन।
हजुर
त्यसमा अब सेनाले साथ दिनु पर्यो, अन्य निकायले हामीहरू सबै पनि लागिमेली गर्नु पर्यो।
मुख्य कुरा सरकारले अलिकति उदात्त भावको नेतृत्व कौशल चाहिँ देखाउनु पर्यो।
हजुर
त्यो भयो भने नहुने भन्ने कुरा त केही पनि छैन। होइन, सरकारको मनभित्र नै कपट भयो, उनीहरूले कुनै अर्को दुराशयबाट यो हरकत गर्न लागेको हो, यो सत्ता गमन गरेको हो भने त कसैले चाहेर भावना व्यक्त गरेर पनि तत्पर भएर पनि त्यसले कुनै परिणाम दिँदैन।
हजुर,
निर्वाचन भएन भने पनि त्यो मलाई अनौठो हुँदैन।
हामी डाक्टर सुरेन्द्र केसीसँग विशेष गरेर अबको राजनीति कसरी अघि बढ्ला, फागुन 21 मा सरकारले प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेको छ।
तर अब त्यो राम्रो विकल्प होइन, निर्वाचनमै जानुपर्छ हामीले, अर्को उपाय छ जस्तो मलाई लाग्दैन।
त्यसका लागि अध्यादेश मार्फत सरकारले कानुन पनि संशोधन गर्दैछ र अध्यादेश मार्फत अब नयाँ पुस्ता अर्थात् विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउनेछन्। दर्शकवृन्द, त्यसकारण अब एउटा युवाहरूको विद्रोहका कारण देशमा एउटा सत्ता उलटपुलट भएको छ र परिस्थिति नयाँ ढङ्गले विकास भएको छ। भोलिका दिनमा यो कसरी अघि बढ्छ भन्ने कुरा अहिले नै यकिन त गर्न सकिन्न। राजनीतिक घटनाक्रमहरू हाम्रो आन्तरिक रुचि र चाहनाले मात्रै होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव पनि त्यतिकै रहन्छ। हाम्रो जस्तो भू राजनीतिक जटिलता भएको देशमा अझ बढी चाहिँ संवेदनशीलता छ, किनकि शक्ति राष्ट्रहरूको एउटा क्रीडा स्थल जस्तो पनि छ। दुईटा छिमेकी देश त्यतिकै शक्तिशाली छन् र विश्वको सबभन्दा ठुलो महाशक्ति राष्ट्र अमेरिका लगायत युरोपहरूको पनि त्यतिकै प्रभाव छ। यो विषयसँग रहेर हामी संवादलाई फेरि जोड्न गइरहेका छौँ। केसी, जस्तै अबको स्थिति यहाँले भने जस्तै जेएनजीको विद्रोह जुन भयो यो एउटा सुनियोजित थियो वा हाम्रो चाहिँ राष्ट्रिय आवश्यकता अथवा परिस्थितिको उपज थियो?
यो सुनियोजित थियो, राष्ट्रिय आवश्यकता र परिस्थितिको उपज भन्दा पनि यो एउटा विस्फोट थियो। अब यसका कर्ताहरू अहिले पनि अदृश्य छन्, अब कारणहरू चाहिँ नाङ्गै छन्, जो माथि घातक हमला पनि भयो। तर यो जो प्रवृत्ति प्रविष्ट भएको छ नेपालको राजनीतिभित्र, त्यो चाहिँ दीर्घकालीन असर र घातक जस्तो मलाई लाग्छ। किनभने अलिकति भएका संरचनाहरू पनि हामीले विनष्ट गरेका छौँ, उद्योगहरूलाई पनि हामीले हमला गरेका छौँ, उद्यमीहरू पनि हमलाको शिकार भएका छन्। त्यस्तो किन हुनुपर्ने कारणै बुझिँदैन। त्यसकारण यो एउटा घातक परिघटनाको रूपमा विस्फोटित भएर हाम्रो अगाडि आएको छ। तथापि यो भइ नै सक्यो। अब यसबाट त सङ्लिनुको तङ्ग्रिनुको कुनै पनि विकल्प छैन। त्यसकारण मैले अघिदेखि के जोड लगाइरहेको छ भने जति गऱ्यौँ हामीले गऱ्यौँ, सबै सम्भावनाहरू हाम्रै हातमा छन्। अब त्यतातिर गएनौँ भने त यसले हामीलाई अप्ठ्यारोतिर लाने जस्तो, अँध्यारो सुरुङतिर धकेल्ने जस्तो देख्छु म। अब कसरी हामी यसमा लागिमेली हुन्छौँ, सरकारले कस्तो नेतृत्व दिन्छ, किनभने मूलत दलहरूले पनि निर्वाचनको कुरालाई स्वीकारि नै सकेको स्थिति छ। को मतलब आफूबाट जे अपराधहरू भएका छन् ती अपराधहरूलाई उनीहरूले आत्मसात गरे जस्तो देखिन्छ। यस्तो बेलामा उदात्त भावबाट हामीले अगाडि बढ्नुपर्छ र मुलुकलाई एउटा निकासतिर लैजानुपर्छ। त्यो मात्रै अन्तिम विकल्प जस्तो मलाई लाग्छ।
हजुर डाक्टर केसी, जस्तै भदौको 23 र 24 गते जुन जेएनजी भनेर एउटा विद्रोह चाहिँ भयो, यो हाम्रो आन्तरिक कारण हो कि अथवा बाह्य शक्तिहरूको प्रभावको यसको उपज हो? यसलाई यहाँले कसरी टिप्पणी गर्नुभएको छ?
आन्तरिक नै हो, तर बाह्य यसमा काहीँ न काहीँ प्रभाव छ भन्ने छ, तर त्यो चाहिँ अदृश्य नै रहेको स्थिति छ। अब धेरैले बालेन शाह बालेन शाह भन्ने गरेका छन्। त्यसपछि कैयौँ फाउन्डेसनहरू अगाडि आएर ती फाउन्डेसनमा जोडिएका पात्रहरू चाहिँ मन्त्रीमण्डलमा पुगिसकेको स्थिति छ। त्यसलाई मध्यनजर गरेर यसमा बाहिरी प्रभाव बढिरहेको भन्ने नेपाली जनमानसको बुझाइ र आकलन छ। अब भोलि उनीहरूले कस्तो नीति लिएर आउँछन्, चिजलाई कतातिर लैजान्छन्, समस्यालाई समाधानतिर लैजान्छन् कि दुर्घटनातिर अगाडि बढाउँछन्, ढिपी कस्छन् कि असहिष्णुता देखाउँछन् कि के गर्छन्, त्यो व्यवहारमा भर पर्छ। तर अहिले नै यो विदेशीहरूले गरे र यो सरकार विदेशीहरूको गोटी हो, उनीहरूले नै यो सबै तानाबाना बुने भनेर एकलौटी उनीहरूमाथि मात्रै दोषारोपण गर्नु चाहिँ मलाई लाग्छ आफ्नो कमजोरी ढाकछोप गर्नु हुन्छ। हाम्रा नेताहरूको कमी कमजोरीको कारणले यो कुरा भएको छ, जसमाथि उभिएर परचक्रीहरूले हामीलाई विनष्टको बाटोतिर धकेलिदिएका छन्। अब तङ्ग्रिनुपर्छ, केही पनि विकल्प छैन। यसबाट एउटा पाठ लिनुपर्छ, एउटा शिक्षा लिनुपर्छ।
हजुर,
जोर जबरजस्ती गरेर अरूलाई गाली गरेर पद छिन्न सकिन्छ जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन।
हाम्रो मुख्य दलका नेताहरूले यही कुरोलाई हामीले कमजोरी गर्यौँ र जसको कारण बाह्य आन्तरिक यो शक्तिको प्रभाव पर्यो भनेर उनीहरूले आत्मसमीक्षा गर्ने र जनताका अगाडि हाम्रा कमी कमजोरी रहे भनेर एउटा राजनीतिक नेताले त्यो खालको उदारता, त्यो खालको लचकता र त्यो खालको विनयशीलता देखाउन किन सक्दैन? हाम्रो राजनीतिभित्रको समस्या हो कि यो व्यक्तिगत एउटा अहङ्कार र दम्भ हो, के लाग्छ यहाँलाई?
अब ती सबै कुराहरू त्यसमा छन् होला। मुख्य कुरा चाहिँ कसैले पनि त्यहाँभित्र यो दुष्प्रवृत्तिको विरुद्ध आवाज उठाइदिएन क्या। जस्तो कसै कसैले उठाउन खोजे उनीहरूले दलबाट बाहिरी ढोका नाप्नुपर्ने स्थिति आइलाग्यो।
हजुर
अब गगन थापाले त भनेकै छ हामीले लाख प्रयास गऱ्यौँ, त्यो प्रयास एकदमै सफल भएन। त्यसपछि जेनजीबाट जे भयो त्योप्रति हामी सकारात्मक छौँ र अघि अब सुध्रेर अगाडि जान चाहन्छौँ भन्ने कुरा भएको छ। उनको आवाजलाई पनि नेपाली काङ्ग्रेसको पार्टीभित्र पटक्कै सुनिएको छैन। अब माओवादीभित्र पनि जनार्दनहरूले आवाज उठाउन खोजेका हुन्। प्रचण्ड अलिकति कप्टी र धूर्त किसिमको भएको हुनाले छलछाम दाहिने देब्रे गरेर महाधिवेशन भनेर के भनेर जसरी पनि त्यो नेतृत्व आफ्नै वरिपरि घुमाइरहने त्यो धुर्त्याइ उनको देखिएकै छ।
हजुर
बाबुराम पनि अनेक किसिमको नाटक गर्ने, कपट र कुटिलपूर्ण हरकतहरू गर्ने, मनमा एउटा कुरा हुने बाहिर अर्को कुरा हुने खालको हरकत गरि नै रहेका छन्। अब केपी ओली त उनले आफै भने म एकदमै घमण्डी खालको छु, एकदमै जिद्दी खालको छु भनेर म जिद्दी हुँ।
हजुर
जिद्दीवाला मान्छेको चाहिँ स्वभाव के हुन्छ अरे भनेदेखि ऊ सकिन्छ अरे तर सुध्रिनेपट्टि ऊ जाँदैन अरे क्या। यो घमण्डी मान्छेको चाहिँ यस्तो खालको हुन्छ अरे हिसाब।
हजुर
ओलीको हेर्दा त्यही देखिन्छ, क्षेत्रीय दलहरूको त आवाजै सुनिँदैन, उनीहरू कता हराए कता हराए।
हजुर
यसरी विभिन्न दलहरूका प्रवृत्तिहरू सानोतिनो भिन्नताका बीच पनि झिङ्ग्याइ गर्ने आफूहरूको जस्टिफिकेसन। मैले त लामो समयदेखि भनिआएको थिएँ नेपालको राजनीतिमा अब सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजम भन्दा अर्को कुनै पनि उपाय छैन र तपाईँहरूले सुध्रिनुपर्छ भनेर लामो समयदेखि मैले भनिआएँ। तर उनीहरूले मलाई नै पद खोजेको अरण्य रोदन मात्रै हो भनेर अस्वीकार गर्न खोजे र अहिले परिणाम भयङ्कर घातक भएर आयो।
हजुर
तर अझै पनि उनीहरू हात उठाउनेपट्टि चाहिँ छैनन्।
हजुर।
यो हिसाबले मैले एउटा सूत्र पनि भन्ने गरेको छु, सकिने कि सच्चिने दुईटा मात्रै उपाय छन् कि यिनीहरू सकिन्छन्, होइन भने यिनीहरूले सच्चिनुपर्छ। अब के गर्छन् त्यो चाहिँ मैले गरेर हुँदैन, उनीहरूले नै सोच्नुपर्छ।
जस्तै यहाँले भन्दै आएको कि सच्चिने कि सकिने भन्ने छ, अब यहाँ सच्चिने सङ्केत भन्दा पनि सकिने सङ्केतै देखिरहेको छ। अब दलहरूको यो खालको चाहिँ आफ्नै कारणले सकिने स्थिति बन्दै गयो भने त हाम्रो व्यवस्था पनि त अप्ठ्यारोमा पर्छ होला कि यो दलको विकल्पमा नयाँ शक्ति आउनु पर्यो, त्यो आउने र स्थिति अथवा सम्भावना कति देख्नुहुन्छ यहाँले?
अब जुन प्रवृत्तिको बारेमा मैले उल्लेख गरेँ त्यो प्रवृत्ति त एकदमै घातक तरिकाले यो जेनजी समूहमा पनि देखा पर्यो। उनीहरू पनि जन्मिँदै विवादित भए, उनीहरूमा पनि स्पष्टता भन्ने कुरा केही पनि देखिएन। उनीहरूलाई पनि मैले 4 सूत्र दिएको थिएँ, त्यो अनुसार तिमीहरू जानु।
हजुर।
त्यसमा पहिलो भनेको तिमीहरूको वैचारिकी के हो त्यो चाहियो, त्यसपछि तिमीहरूको स्ट्रक्चर त्यो आउनु पर्यो, त्यसपछि तेस्रोमा तिमीहरूको लिडरसिप के हो त्यो खुल्नु पर्यो, त्यसपछि तिमीहरूको मार्गचित्र के छ त्यो प्रष्ट हुनु पर्यो भनेर मैले 4वटा सूत्र दिएको थिएँ। अन्तिम सूत्र अन्तर्गत चौथो सूत्र अन्तर्गत तिमीहरूले 3टा काम गर्नुपर्छ भनेको थिएँ। एउटा यो संविधानलाई स्थगन गर्ने, त्यसको ठाउँमा अन्तरिम संविधानको लेखन गर्ने, त्यसपछि अन्तरिम सरकार बनाएर चाहिँ त्यही संविधानमा त चाहिँ निर्वाचनमा जाने। यो मार्गचित्र तिमीहरूको स्पष्ट हुनुपर्छ। त्यसमा तिमीहरूको के छ प्याकेज भनेर अनेक पटक सोध्ने कोसिस गरेँ, कसैले पनि प्रष्टताका साथ त्यो कुरा बाहिर ल्याएन। यो बालेनले नै हो, विदेशीले नै हो, सुदन गुरुङले हो, कसले हो भनेर यताउता भन्ने, खालि त्यही पुरानै दल जस्तो मन्त्रीमण्डलको लागि लडालड गर्ने, उपत्यका बाहिरबाट पनि मन्त्री हुन्छु प्रधानमन्त्री हुन्छु भन्दै यहाँ आएर बुर्कुसी मार्ने, यो सब कुरा मात्रै देखियो। भनेपछि सबै नेपाली नेपाली भन्दा माथि उठेको मलाई थाहा छैन। अब यो नयाँ प्रवृत्ति पनि नेपाली नै भएको हुनाले त्यत्रो आशा चाहिँ म गर्दिनँ, तर ठुलो क्षतिबाट यिनीहरू उदाएको हुनाले मेरो शुभकामना छ, तिमीहरूले चाहिँ केही गर्नुपर्छ, केही नगरेर रडाको गर्ने छुट तिमीहरूलाई छैन। अब उनीहरूले त्यो अनुसार गर्छन् कि जात जनाउँछन् त्यो चाहिँ भविष्यले मात्रै भन्न सक्छ, अहिले भन्न सकिँदैन।
जस्तै डाक्टर साहब, खास गरी नेपाल चाहिँ कम्युनिस्टहरूको एउटा उर्वर भूमिको रूपमा हेरिन्छ, तर पछिल्लो समय युवा पुस्ता कम्युनिस्टहरूप्रति विश्वास र आस्था राख्नै छोडे।
खास गरी कम्युनिस्ट नेतृत्वको आचरणको कारण हो अथवा यो कम्युनिस्ट विचार दर्शन संसारबाट यो फेज आउट भइसकेको हो, के लाग्छ यहाँलाई? यहाँले यसै विषयमा पनि विद्यावारिधि गरेको भावनाले मैले यो प्रश्न राखेँ।
मैले यसैमा विद्यावारिधि गर्ने क्रममा नेपालमा कोही पनि कम्युनिस्टहरू छैन, यिनीहरू बौद्धिक क्यारिजिस्टहरू मात्रै हुन्, कम्युनिस्ट होइनन् भन्ने निष्कर्ष दिएको थिएँ।
हजुर।
मैले त्यही निष्कर्ष दिएको हुनाले सिङ्गो कम्युनिस्ट पङ्क्तिले मलाई 20औं वर्षसम्म लखेट्यो, अनेक प्रकारले आरोपित गर्यो, मलाई चाहिँ हरेक ठाउँमा निषेधित गर्ने यस्तो पनि गर्यो। तर अहिले विस्फोटक रूपमा त्यो परिणाम आइलाग्यो। वास्तवमा कम्युनिस्ट यस्तो हुनै सक्दैन। कम्युनिस्टको नाममा गैर कम्युनिस्ट आचरण विश्वव्यापी रूपमा नै गर्ने गरिएको छ। जस्तो चिनमा पनि कम्युनिजम छ, नर्थ कोरियामा पनि कम्युनिजम छ, अहिले नै पनि एकाध मुलुक अन्यत्र पनि कम्युनिजम होला। खास गरिकन चिनको कम्युनिजमले चाहिँ आफूलाई विश्वकै महाशक्तिको रूपमा स्थापित अलमोस्ट गरि नै सकेको तथ्य हाम्रो आँखाको अगाडि छ। त्यसकारण कम्युनिस्ट भनेको जहिले पनि सृजनशील हुन्छ, जनपक्षीय हुन्छ, देशभक्त हुन्छ, यस्तो हुन्छ कम्युनिस्ट भनेको।
हजुर,
दुर्भाग्यले ती तिनटै कुरा हाम्रो नेपाली कम्युनिस्टमा बिल्कुलै देखिएन। त्यसको परिणाम यो हो, कुनै कम्युनिजमको परिणाम यो कहिले पनि होइन।
भनेपछि त्यसकारण पनि नयाँ पुस्ता खास गरी अहिले भने जस्तै जेएनजीहरू कम्युनिस्ट पार्टीहरूप्रति आकर्षित हुनै सकेनन् त्यसकारण।
त्यो त कम्युनिजम भनेको एउटा अमानवीय अभ्यासबाट उभिएको व्यवस्था पनि भयो। अब तानाशाहीपन पनि त्यसमा ज्यादै नै हुन्छ। वान पार्टी डिक्टेटरसिप भन्ने बित्तिकै अन्य पार्टीहरूले त्यसमा टाउकै देखाउन उठाउन पाउँदैनन्।
हजुर
विज्ञान र प्रविधिले पनि परिवेशलाई धेरै नै परिवर्तित गराइदिएको छ। अहिलेको युवा पुस्ता चाहिँ जुन जेनजी समूह भने पनि भयो, त्यो चाहिँ विज्ञान र प्रविधिले दिएका प्राप्तिहरूको परिवेशमा हुर्किन, खेल्न, बढ्न अभ्यस्त भइसकेको स्थिति छ। तपाईँलाई थाहै छ, त्यसमाथि केपी ओलीले साङ्घातिक हमला गर्नको परिणाम तात्कालिक रूपमा उनले यसरी बेहोर्नु पर्यो। अब यो चिजलाई समयअनुसार पार्न सक्यो भने मात्रै कम्युनिजमको कुरा गर्नेहरूले पनि थोरै ठाउँ चाहिँ पाउन सक्छन्। अब त्यो नगर्ने हो भनेदेखि त उनीहरू असान्दर्भिक भएर जान्छन्, सकिन्छन्। अब त्यो चिजलाई भिजनमा लिएर काम गर्नुपर्नेमा नेपालका कम्युनिस्टहरू क्यारिरिस्ट अत्यन्तै बेइमान, गुची ब्याग बोक्ने 5 लाखको, 4 करोडको गाडी चढ्ने, 75 लाखको घडी लाउने, त्यस्तो पनि कम्युनिस्ट हुन्छ भने बिचौलियाहरूसँग, ठेकेदारहरूसँग मात्रै घाँटी जोड्ने।
हजुर
अब तपाईँ देख्नुहुन्छ एमालेको समानुपातिक तर्फको 1 नम्बर सूचीमा परिवार दलको एकनाथ ढकालको नाम छ भनेपछि त्यो कम्युनिस्ट गर्ने काम हो त्यस्तो?
हजुर
मोहनचन्द्र अधिकारीले मागेर हिँड्नुपर्छ, नरेश खरेलको नामै आउँदैन। हिजो पार्टी प्रवेश गरेकाहरू राष्ट्रिय सभामा पुग्छन् भनेपछि त्यस्तो पनि कम्युनिजम हुन्छ? त्यस कारणले यो भएको छ।
हजुर
त्यस्तोप्रति त आजको पिँढी आकर्षित हुने भन्ने त कुरै छैन। यो कारण यो पनि तिनीहरूले नै जवाफदेही लिनुपर्ने हो। युवा पुस्तालाई यसमा दोषारोपण गर्नु भनेको अन्याय गर्नु हो। त्यस्तो अन्याय हामीले कहिले पनि गर्नु हुँदैन।
हजुर, धन्यवाद डाक्टर साहब महत्त्वपूर्ण विचारको लागि।
ल हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। उहाँले खास गरी नेपालको कम्युनिस्ट आन्दोलन सम्बन्धी विषयमा विद्यावारिधि समेत गर्नुभएको छ र मूलत नेपालको कम्युनिस्ट आन्दोलन यति बेला रक्षात्मक अवस्था मात्रै होइन, अस्तित्वमै नरहने स्थितिमा छ। देशभर कम्युनिस्टहरूको बाहुल्यता भए पनि, राज्य सत्तामा उनीहरूको प्रभाव भए पनि निरन्तर जनविश्वास गुमाउने मात्रै होइन, नयाँ पुस्ता आकर्षित भइरहेको छैन। कारण मूलत आचरण, नैतिकता र इमान्दारिताको चरम खडेरी हो। त्यसकारण देशमा यो स्थिति बन्यो र जेएनजीको नाममा विद्रोह भयो र देशले ठूलो मानवीय र भौतिक नोक्सानी बेहोर्नु पर्यो। सम्भवतः विश्व इतिहासमा थोरै समयमा सत्ता कब्जासँगै राष्ट्रिय सम्पत्तिहरूको विध्वंस भएको यो उदाहरण नेपालमा मात्रै हुन सक्छ। यसर्थ जतिसुकै ठुलो घाउ, पीडा र शोक भए पनि फेरि देश अघि बढ्नै पर्छ। अब नेतृत्वले चाहिँ आफूलाई सच्याउँदै नयाँ पुस्तामा हस्तान्तरण गर्दै मुलुकलाई अघि बढाउन सक्यो भने पक्कै पनि देशको भविष्य सुन्दर छ र यही सुन्दर भविष्यमा नयाँ पुस्तालाई हस्तान्तरण गर्दै पुरानो पुस्ताले विदाई गर्नुपर्छ। तर अहिलेसम्म नेतृत्वमा सच्चिने भन्दा पनि सकिने सम्भावना बढी भएकै बेलामा हामी यो विषयमा संवाद र छलफल गऱ्यौँ। पक्कै पनि नेतृत्वमा सद्बुद्धि आओस् र बेलैमा सचिएर नेतृत्व पुस्तान्तरण गर्दै युवाले यो देश हाँक्ने वातावरण बनोस् र अब यस्ता विध्वंस, नोक्सानी, आगलागी, तोडफोड र हिंसाले देश अब बाँच्न गाह्रो छ। त्यसतर्फ सबैको सद्बुद्धि फिरोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता डिआर नेउपाने पनि बिदा हुन्छु। नमस्ते।